भन्ने हाम्रो चाहिँ नि विश्वास दिलाउन चाहन्छु। कम्पनीको खर्च सन्तुलित गर्नु पर्यो र नियमित रहेको यो नियमितै रहेको अनुरोध गर्दछु। कम्पनीको मुख्य खर्च कर्मचारी शीर्षक र अभिकर्ता अन्य शीर्षकमा भएको हो। हाम्रो व्यवस्थापन भन्दा पनि अभिकर्ता शीर्षकको खर्च त्यसमा देखेको। कर्मचारी खर्च नियमित नै छ। अभिकर्ता खर्च अभिकर्तालाई व्यवसायको आधारमा भुक्तानी दिनु परेको हो। अनि यो एन्टरटेनमेन्ट खर्च पनि धेरै जस्तो अभिकर्ताकै कार्यक्रमको र तालिमहरूको कार्यक्रममै जान्छ। यो यसबाहेक धेरै त्यो छैन। अब सिएसआर सम्बन्धी खर्च नियमअनुसार गर्ने हो। पेज 112मा सिएसआर त्यो 59मा चाहिँ सबै के व्यवस्था सबै छ। अब आउँदो सालमा चाहिँ नि हामीले राम्रोसँग यसलाई चाहिँ नि बिमा समितिको पनि यसप्रति निर्देशनहरू पनि छन्, यसलाई कायम गरेर हामीले खर्च चाहिँ नि पुरा गर्नेछौँ। नयाँ भवन निर्माण सम्बन्धी जिज्ञासा राख्नुभएको थियो। अब यो भवन निर्माण त नेपालगञ्जमा भए नै हाम्रो चाहिँ चाँडै नै अर्को जिल्लामा हामी यो प्रयासलाई हामी अगाडि बढाउनेछौँ र तपाईँहरूलाई पनि खुसी पार्नेछौँ। भवन निर्माण सम्बन्धी अब यो व्यापारिक भवन हो, त्यो हुनाले अफिसको लागि मात्रै पनि हामीले बनाएको होइन। यसबाट चाहिँ आम्दानी हामीले चाहिँ आर्जन गर्नेछौँ र यस बिजनेस कम्प्लेक्स हो यो, अनि अफिस पनि रहनेछ। कुल प्रस्तावित लागत यसको लागि 34 करोड 9 लाख र अहिले यो टोटल एरिया चाहिँ बिल्टअप एरिया चाहिँ 59,699 square feet छ। योभन्दा ठुलो ठुलो छ। कट्ठा चाहिँ 1335.686 स्क्वायर फिट भन्छ होइन, 4-5 कट्ठा जति छ जस्तो लाग्छ मलाई। अनि भवन पनि एकदमै राम्रो निर्माण राम्रो छ। तपाईँहरू कहिले नेपालगञ्ज जानुभयो भने त्यहाँ तपाईँहरू सबैलाई स्वागत पनि छ है। यो स्नेह होटल, उहाँ म्याडमको स्नेह होटल र बाटिका होटलको सँगसँगै एकदम राम्रो एरियामा छ, एकदम राम्रो भवन
ठिक छ,
थाहा छ, तपाईँहरू त्यहाँ जानु सक्नुहुन्छ।
ठिकै।
अब हाम्रो रिइन्सुरेन्स चाहिँ नि अब रिन्युअल सबै ह्यानोभर रिस नै छ। अब नेपाल प्राधिकरणको निर्णय अनुसार चाहिँ नि कुनै चाहिँ हामी नेपाल री र हिमालय रिसँग पनि अहिले हामीले चाहिँ सम्झौता गरेका छौँ। सल्भेन्सी मार्जिनको कुरा निकाल्नु भएको थियो। सल्भेन्सी मार्जिन चाहिँ 1.50 रिक्वायरमेन्ट हो। नेसनलाइजको चाहिँ 4.73 छ, धेरै माथि हुनाले भेरी सेफ हाम्रो चाहिँ त्यो यसमा छ। सरेन्डर भएको छ भन्नुभएको छ। सरेन्डरको चाहिँ हाम्रो अरू कम्पनी दाँजोमा हेर्दाखेरि हामीले विश्लेषण गर्दाखेरि हाम्रो धेरै राम्रै छ, तर आर्थिक मन्दीको कारणले धेरै सरेन्डर भएको पहिला यो चाहिँ घट्दो क्रममा छ र यसमा हामी चलाएको छौँ। अरूको तुलनामा त हाम्रो राम्रै नै छ। यो एउटा कुरा गर्नुभएको थियो, अभिकर्ताहरू चाहिँ नि अब आफै प्रस्तुत हुनुपर्ने, अफिसमा आउनुपर्ने भन्नेको कारण भन्नुभएको छ। यो अहिलेलाई चाहिँ यो जल्दो बल्दो कुरा भइरहेको छ, किन नेपाल सरकारको नीति र बिमा समितिको प्राधिकरण को निर्देशन अनुसार AML/CFT भन्ने चाहिँ नि यो हामी चाहिँ नि anti terrorism act, money laundering act सम्बन्धी चाहिँ नि एकदम यो हाम्रो राष्ट्र नै अहिले यो यसमा चाहिँ नि वर्ल्ड ब्याङ्कहरूले सबैले हेरिरहेको। सो यो सम्बन्धी हरेक कम्पनीहरूले चाहिँ नि आफ्नो यो जुन बिमा समितिको बिमा गरिरहेछ त्यसको चाहिँ नि यो गर्नुपर्ने भनेर कुरा निकालेको छ। अब एकचोटि आएर तपाईँहरूले चाहिँ अलिक कठिनाइ परेको छ, यो हामीले पनि हामीलाई पनि थाहा छ, तर यो हट्छ होला पछि गएर जब यो स्रोत खुलायो भने त्यही स्रोत खुल्लाको लागि सबै बोलाएको कि यो साँच्ची नै यो तपाईँको पत्नी होइन, तपाईँको छोरा होइन, होइन, स्रोत नखुलाएको कारणमा मात्रै सबै बोलाएको हो। स्रोत खुलायो भने आउनु पर्दैन। आइडेन्टिटी
ठिक छ, ठिक छ, तिम्रो
यो हाम्रो कन्ट्री नै अहिले त्यो ग्रे एरियामा परिरहेको छ, के छ भन्ने कुरा छ नि, त्यसको लागि एन्टी यो मनी लन्ड्रिङको चाहिँ नि ट्रान्सपेरेन्ट अकाउन्टेबल हुनको लागि गरेको हो। पछि यो हट्दै जान्छ होला एकचोटि तपाईँहरूको सबै कुराहरू दर्ता भएपछि। अब फ्युचर बोनस प्रोभिजनिङ पनि नेपाल बिमा प्राधिकरणको नियमअनुसार नै हामीले यो भइरहेको छ।
म्याडमलाई त दिनभरिको
अब यसबाहेक धेरै कुराहरू तपाईँले राख्नु भएको छैन। कम्पनीलाई नम्बर 1 पोजिसनमा ल्याउनु पर्यो भन्ने पनि हाम्रो प्रयास छ र आफ्नो मूल्य र मान्यता प्राथमिकतामा राखी कर्पोरेट गभर्नेन्स प्रिन्सिपलको आधारमा ट्रान्सपेरेन्ट एन्ड अकाउन्टेबल म्यानरमा सधैँ बजारमा प्रस्तुत भई हाम्रो विश्वसनीयता कायम राख्नेछौँ र प्रतिस्पर्धा गर्दैछौँ र यस विषयमा हामी नेपाल नम्बर 1 आउने पनि प्रयास राख्छौँ। हिमालयन ब्याङ्कको विषयमा चाहिँ नि, हिमालयन ब्याङ्कको विषयमा चाहिँ आइएफसी हुँदै सिभिल ब्याङ्क भएर हिमालयन ब्याङ्कसँगको मर्जर पछि आएको यो हो। यो डिफ्रेन्स देखेको, यो रेटमा फरक परेको चाहिँ यो कारण हो सिभिल ब्याङ्क र हिमालयन ब्याङ्कको सम्बन्धी।
त्यो अब डिस्पोज गर्दै जानु पऱ्यो म्याडम, त्यो त भोलि त त्यति आउँदै आउँदैन
हजुर,
गोलमेल गर्नु
नि।
हस्,
पऱ्यो अघि हामीले गोलमेल गर्नु पऱ्यो।
हिमालयन ब्याङ्कको प्रमोटर सेट 300 कुन चाहिँ मूर्खले तिर्छ अहिले?
पुलिस
चाल्नु पऱ्यो त्यो।
यो मिलेर जानेछ। तपाईँहरूको जुन जुन जिज्ञासा छ हामीले नोट गरेका छौँ। अब त्यो हामीले चाहिँ नि गर्छ, अब मिलाउँदै जान्छौँ है।
त्यही त पब्लिककै 300 छैन, 300मा पनि हिमालयन ब्याङ्क लिने
यसमा
अब
भनेको मूर्खै हो नि।
यो आर्थिक वर्षमा कस्तो छ, हामीले के गर्यौँ, विगत वर्ष भयो,
यस आर्थिक वर्षमा हाम्रो त्यो उसमा पनि छ नि,
सेयर लगानी कस्तो गऱ्यौँ त हामीले?
बेच्दै जानु पऱ्यो म्याडम, नत्र भोलि त घाटा पर्छ।
सेयर लगानीको सम्बन्धी चाहिँ नि अब नियमअनुसार हामीले यसमा चाहिँ नि अब हाम्रो नेसनल क्यापिटल भएपछि हाम्रो यसले गरिदिने पनि छ।
300मा पनि किन्छ हिमालयन ब्याङ्क, 300मा पनि।
उनीहरूको चाहिँ प्रोफेसनल गाइडेन्स अनुसार हामीले गर्नेछौँ। अहिलेसम्म जे भयो त्यो चाहिँ नि राम्रो हुँदै जान्छ भन्ने हाम्रो आदर छ। अब सेयरधारी अब अन्तमा जवाब दिने क्रममा अब I think है,
म्याडम त्यो जुन त्यो बिचको प्राइसिङ ग्याप कसरी आयो त्यो एउटा चाहिँ भनिदिनुहोस् न मलाई। मैले घटोपछि डाइरेक्टर सम्बन्धी 1,11,000 छ त्यसमा डिफ्रेन्स।
कुन चाहिँ डाइरेक्टर सम्बन्धी हो? ओ डाइरेक्टर हो, डाइरेक्टर सम्बन्धी चाहिँ नि कहिले कहिले चाहिँ नि अब हाम्रो इन्भाइटेड पर्सन्सहरू हुनसक्छ बोर्डमा, जुन नियमित नभएको कारणले कसैको चाहिँ नि कसैले चाहिँ हामीले चाहिँ नि अब दिएको
उहाँले भन्नुहुन्छ
आमन्त्रित
म्याडम विज्ञ यत्रो विज्ञ सञ्चालक हुँदा हुँदा तपाईँले आमन्त्रित किन चाहियो भन्नुहोस् त?
सरी आमन्त्रित र अदर
बेकारमा सञ्चालक
तपाईँले यो अदर अलाउन्समा राखेको चाहिँ देख्नुहुन्छ अरे अदर अलाउन्स।
कहिलेकाहीँ सेयर धनीलाई पनि आमन्त्रित गरिदिनुहोस् न, अनि
यो सानो कुरा यो मिलेर जान्छ।
होइन रेकर्ड भन्दा पनि हाम्रो
एकैचोटि सेयर दिनलाई
अब सेयरधनी महानुभाव अन्तमा जवाब दिने क्रममा यस सभामा उपस्थित हुनुभई आफ्नो प्रश्न, जिज्ञासा र सुझाव व्यक्त गरिदिनु भएकोमा फेरि म धन्यवाद दिन चाहन्छु।
कुनै पनि इन्सुरेन्स कम्पनीले नगरेको यसले किन गरेको भनेर रेकर्डमा मलाई मतलबै भएन त, हामीले त्यो त गर्नै भएन भनिरहेको छु। रेकर्डबाट त हामी ध्यान गराउँछौँ काम गर्दा, त्यस्तो त हुनै भएन।
विगत वर्षहरूमा जस्तै यहाँहरूको सुझाव कार्यान्वयन गर्दै आएको तथ्य यहाँहरूलाई मैले दोहोऱ्याउनु पर्ने छैन, लाग्दैन र भविष्यमा पनि कानुन र व्यवहारिक कठिनाइ नपरेको खण्डमा अवलम्बन गरिनेछ।
कहिले पनि लाभांश ग्रहण गर्नु, लाभांश आज वर्षको फ्याँक्दै के आउँछ?
यसबाट कम्पनीको लागि फेरि एक सफल र उत्साहप्रद साल साबित भएको बेहोरा, बासलात र नाफा नोक्सान हिसाबले र वित्तीय सूचाङ्कहरूले स्वतै दर्शाउँदछ।
मैले भनिसकेँ फेरि फेरि गर्नु अहिले भनेन नि।
कडा कडा प्रतिस्पर्धाको बावजुद पनि कम्पनीलाई यो स्थितिमा पुर्याउन कम्पनीका लगनशील एवं मेहनत कर्मचारीप्रति धन्यवाद दिन चाहन्छु र यस अवसरमा ग्राहक वर्ग र सञ्चालकहरूबाट प्राप्त सहयोग र विश्वासको लागि पनि आभार प्रकट गर्न चाहन्छु र आउँदा दिनहरूमा विभिन्न चुनौती पार गरी तपाईँहरूलाई अझ बढी प्रतिफल दिनेतर्फ कम्पनी प्रयासरत रहनेछ र एजिएम पनि टाइममा गर्ने हामी धेरै प्रयास गर्नेछौँ।
1,11,000 के खबर
हजुर, अब म 34औं वार्षिक सात
एजेन्डा त सबै पास, 2 नम्बरको मात्रै क्वालिफाई गर्दै पुग्छ तपाईँहरूले।
सेयरधानी महानुभावहरू, अब प्रस्ताव पारित र अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु।
सबै पास, 2 नम्बरको मात्रै प्रस्ताव पास पास अनुमोदन सबै।
आर्थिक वर्ष 79-80 को अध्यक्ष प्रतिवेदन, वासलात, आय व्यय हिसाब, नाफा नोक्सान हिसाब लगायत वित्तीय विवरणहरू र लेखा परीक्षकको प्रतिवेदन पारित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। म प्रस्ताव पारित भएको घोषणा गर्दछु। आर्थिक वर्ष 80-79 को लेखा परीक्षकको नियुक्ति एवं निजको पारिश्रमिक बारे लेखा परीक्षण समितिले सिफारिस गरे अनुसार पुनः आर राजकर्णिकार एन्ड को चार्टर्ड अकाउन्टेन्ट्सलाई साविक लेखा परीक्षण शुल्क 7 लाख पारिश्रमिक दिने गरी नियुक्ति गर्ने प्रस्ताव पारित गर्न अनुरोध गर्दछु। म प्रस्ताव पारित भएको घोषणा गर्दछु। सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम कम्पनीको हाल अद्यावधिक रूपमा कायम रहेको चुक्ता पुँजीको 10%का दरले नगद लाभांश 50,11,66,642 रुपियाँ 50 पैसा र 4 प्रतिशतले बोनस सेयरको रूपमा लाभांश 20,04,66,657 वितरण गर्ने र सो नगद एवं बोनस सेयर लाभांशमा कर प्रयोजनको लागि 3,59,28,068 रुपियाँ 39 पैसा नगद लाभांश पारित गर्न साथै बोनस सेयर वितरण गर्दा कायम हुन आउने दशमलव पछिको अङ्कलाई सम्बन्धित सेयरधनीको नाममा पछि समायोजन गरी यथावत राख्न स्वीकृत गर्ने प्रस्ताव सभामा अनुमोदन गर्न अनुरोध गर्दछु। धन्यवाद। म प्रस्ताव अनुमोदन भएको घोषणा गर्दछु।
कम्पनी ऐन 2063 को दफा 105(1) मा व्यवस्था भए अनुसार कम्पनीले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत 97,33,150 व्यवस्था गरेको र सो मध्ये खर्च भएको 26,04,600 रकम अनुमोदनको लागि विशेष प्रस्ताव सभामा स्वीकृतिको लागि अनुरोध गर्दछु। धन्यवाद। म प्रस्ताव पारित भएको घोषणा गर्दछु। अन्तमा यस सम्मानित सभामा उपस्थित हुनुभएका सम्पूर्ण शेयरधनी महानुभावहरू, विभिन्न नियमकारी निकायबाट पाल्नुभएका पर्यवेक्षक प्रतिनिधिहरू, लेखा परीक्षक तथा कम्पनी पदाधिकारीहरू लगायत सञ्चालक समितिका सबै सदस्यहरू, पत्रकार मित्रहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै कम्पनीको प्रगतिको लागि रचनात्मक सुझाव मन्तव्य दिनुहुने वक्ता शेयरधनी महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। कम्पनीको विषय सूचीहरू छलफल गर्न बाँकी नभएको हुँदा सभा समाप्त भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद।